नमस्ते, म ऋषि राई। अहिले तपाईँ हेर्दै हुनुहुन्छ कटारी न्युज टिभी र आज बाला चतुर्दशी र बाला चतुर्दशीका दिन चाहिँ विशेष गरी हामी आइपुगेका छौँ उदयपुरको कटारी नगरपालिका वडा नम्बर 1 को खसीबासको दक्षिणतर्फ रहेको चुरे वन क्षेत्रमा जगदेश्वरी महादेव गुफा रहेको छ। यो गुफामा चाहिँ वर्षमा बाला चतुर्दशीका दिन चाहिँ धेरैभन्दा धेरै भक्तजनहरू आउने गर्दछन्। प्राकृतिक संरचनाले विछट्टै अलग र धार्मिक जनआस्थाले पनि एकदमै अलग र जनविश्वास रहेको जगदेश्वरी महादेव गुफा धार्मिक पर्यटनको प्रचुर सम्भावना बोकेको कटारी नगरपालिकाको गुफा हो। तर यसको विकास र समृद्धि चाहिँ अझै पनि हुन सकेको छैन। उदयपुर जिल्ला, कोशी प्रदेश, मध्य प्रदेश र बागमती प्रदेशबाट यहाँनिर दर्शनार्थीहरू वर्षेनी आउने गर्दछन्। बाला चतुर्दशीमा मात्रै होइन, अन्य समयमा पनि विभिन्न आफ्ना जनविश्वासका साथ भाकल गरे अनुसार पूजाआजा गर्नका लागि यहाँ दर्शनार्थीहरू आउने गर्दछन्। र अहिले म जहाँ छु यहाँबाट चाहिँ एक स्टेप अगाडि कटेपछि चाहिँ मुख्य गुफामा पुग्न सकिन्छ। र यहाँ आउनका लागि चाहिँ कटारी नगरपालिकाबाट दुईवटा, कटारी बजारबाट दुईवटा बाटो छ। एउटा कटारी नगरपालिका वडा नम्बर 3 को हडैयाबाट र अर्को चाहिँ गरासबाट सवारी साधनमा खसीबास गाउँ हुँदै र अहिले चाहिँ माथि देउराली भन्ने स्थानसम्म सवारी साधनमा आउन सकिन्छ। त्यहाँबाट चाहिँ लगभग आधा घन्टाको पैदल यात्रापछि यो गुफामा आएर आफ्नो पूजा आराधना गर्न सकिन्छ।
नमस्ते, सर्वप्रथम त म भेषबहादुर विक, कटारी नगरपालिका 1 खसीबास र यो जगदेश्वरी महादेव थान गुफा र मेला पनि लाग्छ, यसको चाहिँ म अध्यक्ष पनि हो। र यो हाम्रो महादेव थान गुफाको लागि चाहिँ अलिकति हामीले छोटो यो दर्शक महानुभाव र यो प्रत्यक्ष यो प्रतिनिधिज्यूहरूलाई अनुरोध छ दशमलव जोडी यो महादेव गुफाको चाहिँ अलिकति संरक्षण भइराखेको छैन र यसमा अलिकति संरक्षण गरिदिनु, मध्यनजर गरिदिनु हुन भन्ने अनुरोध गर्दै र यहाँ जति पनि गुफाको लागि अलिकति केही हुनुपर्ने कुरा हो, अहिलेसम्म अलिकति विकसित हुनु नभएको कारणले गर्दाखेरि चाहिँ हामीले यो छोटो भिडियो मार्फतै उहाँहरूलाई यसो जानकारी होस् र यहाँ ध्यान केन्द्रित होस् भन्ने विषयमा चाहिँ लिएर हामीले यो मन्दिरको लागि अब दर्शक यहाँनिर भक्तजनहरूलाई पनि अलिक सहज होस् र सबैतिरका आउनुहुन्छ। यहाँ हाम्रो जगदेश्वरी महादेव भनेको चाहिँ अलिकति एकदम पहिल्यैदेखिकै चाहिँ उत्पन्न भएको हो। हामीले र ढुङ्गा र सिमेन्ट भन्ने अलिकति पनि एक स्पुन पनि युज गरेका छैनौँ र हाम्रो एउटा यो सानो मेला पनि राख्ने गरेको छ यो जगदेश्वरी महादेवको विषयमा लिएर। आउन सक्नुहुन्छ र भिजिट गरिदिनु होला, एकचोटि हेरिदिनु होला। हाम्रो एकदम चुरियाको जङ्गलको बिचमा छ र तपाईँहरू जङ्गलको पनि मनोरञ्जन लिँदै एकदम जगदेश्वरी महादेवको थानको पनि आशीर्वाद लिँदै जानु होला भन्न चाहन्छु।